नमस्कार, म हुँ प्रस्तोता प्रतीक कुँवर। सदाझै आज पनि मैले कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 2 विरहिणी दमयन्ती पौराणिक कथा मदनमणि दीक्षितद्वारा लेखिएको पौराणिक कथालाई म आज भन्न गइरहेको छु। ढिलो नगरी भिडियोतर्फ लागौँ। एक दिन मध्यरातमा कर्कोटक नागहरूको त्यो गाउँ बाहिर घनघोर जङ्गलको एकान्त छाप्रामा उसलाई केही नभनी एक्लै परित्याग गरेर हिँड्ने निषदराज नललाई विदीर्ण हृदयले खोज्दै कोमलाङ्गी वैदर्भी दमयन्ती जङ्गलको गोरेटोमा हिँडिरहिन्। दमयन्तीले नलसित आनन्दित र सुखी जीवन बिताएकी थिइन्। ती वर्षहरूमा तिनी आफ्नो चारैतिर जताततै नललाई मात्र देख्थिन्। कर्कोटक नागहरूको त्यो वनमा पनि तिनमा जताततै नलको भ्रम हुन थाल्यो। बौलाही झैँ प्रियतम नल, कल्याणकर्ता निषदराज, मेरी छोरी इन्द्रसेना र छोरा इन्द्रसेनाको प्यारा पिता मेरा नल, मलाई यसरी दुखित नतुल्याऊ, मबाट यसरी लुकेर नबस भन्दै बोटबिरुवाहरूसँग फुल र लहरासँग रुँदै पुकार गर्दै दमयन्ती एकातिर हिँडिरहिन्। आफूसँगै नल छैन भन्ने विश्वस्त रहेर पनि दमयन्तीले विश्वास नै गर्न सकिनन्। अश्रुधाराले छोपिएका तिनका आँखाबाट तिन प्रत्येक फूल र हरिया पातमा, वनको प्रत्येक सुगन्धमा, वनमा देखिने चराचुरुङ्गी मृग र पशुहरूमा नलकै रूप देख्थिन् र फेरि आफैसित तर्सिँदै आफूलाई सम्हाल्थिन्। तैपनि वियोगको त्यो उत्कृष्ट ज्वालामा दमयन्ती हृदय भस्मीभूत हुँदै गयो। भोकी अर्धनग्न विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न पनि गाह्रो भयो। तिनले एउटा पिपलबोटको फेदमा आश्रय लिइन् र दाहिने पाखुराको सिरान गरेर शून्य आकाशतिर हेर्दै पल्टिएर आफ्नो मनभित्र जीवनको अर्थ खोज्न थालिन्। बिहानैदेखि शान्त तिनी एकान्त नारीको आँखाबाट पनि शून्य आकाशमा नललाई खोज्दै खोज्दै निद्रा लीन भए। सूर्य अस्ताउन केही समय बाँकी थियो। अस्ताउँदै सूर्यका कलिला पहेँला तेर्सा किरण दमयन्तीका मुख र वन क्षेत्र स्थलमा पर्न थाले। सपनामा दमयन्तीले नलको भाइ जुआडी पुष्करको कालो मुख अनुहारमा सेता दन्तपङ्क्ति र रातो पहेँलो आँखा देखिन्। सपनामा पुष्करले दमयन्तीलाई बोलाउँदै शिर सुमसुमाइरहेको थियो। दमयन्ती आतेसमा परेर निस्किएर बुझिन्, तिनले देखिने एउटा भुस्तिग्रे कालो बलिष्ठको डरलाग्दो नागजातिको पुरुष तिनको मुहारतिर कामुक दृष्टिले हेर्दै कपाल सुमसुमाइरहेको थियो। आत्तिएर दमयन्तीले झ्वाट्ट उभिन् र रक्षा माग्दै एकातिर दौडिन थालिन्। कर्कोटक जातिको त्यो नागले पनि दमयन्तीलाई समात्न खोज्दै पछि पछि दौडिन आइरह्यो। मलाई रक्षा गर। जताततै चिच्याउँदै दौडिरहेको दमयन्तीलाई केही बेरपछि त्यो कर्कोटकले समात्यो र जुरुक्क काँधमा बोकेर आफ्नो छाप्रोतिर दौडियो। दमयन्तीले आफूलाई पूर्णतः असुरक्षित र असहाय ठानिन्। कर्कोटकका काँधमा केही बेर छटपटाएपछि तिनी शान्त भइन् र आफ्ना रक्षाका उपायबारे विचार गर्न थालिन्। सूर्य अस्ताइसकेको थियो। कर्कोटकले आफ्नो छाप्रोको पिँढीमा दमयन्तीलाई काँधबाट ओह्राल्यो। भुइँमा उभिएको दमयन्तीले मुसुक्क हाँस्दै कर्कोटकलाई नमस्कार गरिन् र आफ्नो भोगबारे बताइन्। आफ्नो विजयमा त्यो नाग युवक प्रसन्न भयो। त्यसले पिँढीमा सुकुलो ओछ्याएर त्यसमाथि बाघका छाला हाल्दै, तिमी यहाँ सुखासनमा बस सुन्दरी, मसित नडराऊ।
तिमी नारी हौ, म पुरुष हुँ। नारी र पुरुषको संयोग दृष्टिकारी हुने गर्छ, सृष्टिकारी हुने गर्छ। यो संयोगमा त्रास किन, हामी वार्तालाप गरौँ भन्यो। नाग युवक दृष्टात्मा हो भन्ने कुरा त त्यसको कामुक आँखा र स्वरबाटै दमयन्तीले बुझिसकेकी थिइन्। उनले आफ्नो रक्षाको निम्ति उपाय खोज्न तिनको शान्त र संयत राखिन् मनलाई र आफ्नो दुःख व्यवस्थाबारे बताउन थालिन्। नाग युवकलाई आफ्नो कथा बताउँदा दमयन्तीले नलले जङ्गलको बाटो बिराएर हराएको कुरा मात्र गरिन्। यसको पति नल हरायो, वनेकान्त छ, त्यहाँका नाग नारी नरनारीहरूलाई यस्ती सुकुमारीलाई मैले नगरबाट हरण गरी ल्याएको हुँ भनी आफ्नो बहादुरीको बखान गरेर आफ्ना गाउँलेहरूलाई प्रसन्न तुल्याउँछु। यी नारी मेरी भइसकिन्, यिनीसित राति सुपभोग गर्नेछु भन्ने विचार गर्दै कर्कोटक नागले दमयन्ती सामु त्यहाँ कुरा गर्यो पनि दमयन्तीले आफूले रक्षक पाएर सृष्ट भएको छु भनी आफ्नो प्रसन्नता जस्तो समेत प्रकट गरिन्। नागले दमयन्तीको भोकको कुरा सम्झियो र तिनका निम्ति कन्दमूल र दुधको खीरका साथ मृगको सुकुटी पकाउने र पोल्ने कुरा गर्यो। दमयन्ती खुसी भइन्। छाप्रामा आगो बालेर कर्कोटक नाग युवक भोजन पकाउनमा लाग्यो। बाहिर पिँढीमा निष्पट्ट अन्धकार छ, उज्यालो चाहियो भनेर दमयन्तीले चुलाबाट एउटा अगुल्टो मागेर पिँढीतिर लागिन्। दमयन्तीले पाएर उत्तम र प्रसन्न भएको नागयुवकले छाप्राको कुनाबाट जौको जाँडको घैँटो ल्याएर आफू खाँदै दमयन्तीलाई पनि दियो। आफूलाई भोजनसँगै मात्र मदिरा मनपर्छ, त्यस बेला मात्र खानेछु, बरु तिमी आफूले खाऊ भन्दै दमयन्तीले मायालु हातले नागयुवकलाई मदिरा खुवाउँदै रहिन्। कन्दमूलको खीर पकाउँदै पकाउँदा कर्कोटक उड्न थाल्यो। दमयन्तीले छाप्राको ढोका र पिँढीमा जाँड पोखेर अगुल्टोले ढोकाको जाँड र छाप्रामा आगो लगाइदिइन् र त्यहाँबाट पूर्व दिशामा सुइकुच्चा ठोकिन्। कर्कोटक नाग युवकबाट यसरी छुटकारा लिए पनि एक कोस पूर्वतिर गएर दमयन्तीले सिंसपा रुखका हाँगामा सावधान बसी रात गुजारिन्। सधैँ अपराजिता रहेकी तर त्यसबेला आफूलाई पराजित अनुभव गरेर विह्वल भएकी दमयन्ती 3 दिनसम्म जङ्गलको माझ विह्वल हुँदै र बाटोमा पाएका कन्दमूल खाँदै हिँडिरहिन्। जङ्गलका बीचका ससाना खुला ठाउँमा 6-7 घर भएका निषाद र नागको बसोबास देख्दा ती घरसित समेत तर्सिएर दमयन्ती वन्य प्रान्तकै बाटो हिँडिरहिन्। एकान्त यात्रा ती एक्ली नारीले आफू र वनस्पति तथा पशुपन्छी अनि नलबीच एकान्तमा रहे जस्तो अनुभव गर्ने गरिन्। वनको बाटोमा आफ्नो सामान्य रक्षाका निम्ति तिनले हातमा एउटा लट्ठी लिएकी थिइन्। कुनै अजिङ्गर कर्कोटक वा निषाद युवकले फेरि बलजब गर्न नपाओस्, त्यस्ता कुनैले देखिहाले भने पनि कुरूप र बौलाहट हानेर त्यस्ताले आक्रमण नगरून् भन्ने विचार गर्दै दमयन्तीले आफ्नो केशलाई धुलाले मुसारेर जगल्टा जस्तो बनाइन्। आफ्नो रूपलाई हिलो दलेर विकृत तुल्याइन्। मानिसको परिचय उसको शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिने हुँदा शरीरलाई जतिसुकै क्षतिविच्छेद तुल्याए पनि दमयन्तीको हृदय र बुद्धि भविष्यको उज्यालो आकाशमा नलप्रति झन्झन बढी मुग्ध र कोमल हुँदै गयो। जहिले जुन रूपमा भए पनि आफ्ना पति नललाई आफ्नै अवश्य नै फेला पार्ने छु भन्नेमा तिनको विश्वास झन्झन दृढ हुँदै गयो। तेस्रो दिनको साँझ सूर्यास्तको समयमा वनका बीच खुला ठाउँमा रहेका खेतमा देखा परिरहेका एउटा ठूलो ढुङ्गा नजिक पुगेर दमयन्ती आइन्। तिनको चौतारीतिर हेरिन्। टाढा पूर्वतिर पातलो जङ्गलको पारी केही छाप्रा रहने जस्तो तिनलाई लाग्यो। 3 दिनदेखि नरनारीको मुखसम्म नदेखेकी दमयन्तीमा मानिसको सान्निध्यको अनुभवले आनन्द दिन थाल्यो भने आशाको लहर पनि उठ्नै थाल्यो। सूर्यास्त हुँदै गयो। टाढाका तिनै छाप्रातिरबाट कुखुरा बासेको स्वर तिनले सुनिन्। त्यो स्वरले उल्लासमय मनोदशामा पुगेकी दमयन्तीको मनलाई तिनै छाप्राका नरनारीतिर मानिसको सामिप्यतिर तान्न थाल्यो। तथापि दमयन्तीले प्रबल आत्मनियन्त्रणलाई अगालेर खेतको हरिया मुना र कलिला काँचा जौका झारद्वारा भोकलाई शान्त पार्दै त्यही ढुङ्गामाथि लम्पसार परिन्। 3 दिनदेखि निद हराएकी दमयन्ती तुरुन्तै गहिरो निद्रामा परिन्। मध्यराततिर नललाई सम्झिएर बरबराइरहेकी दमयन्तीको आँखा खुल्यो। कालो निलो आकाशमा उत्तरतिर धो तारा, त्यसको दाहिनेतिर सत तारा र देब्रेतिर 5 ताराका उज्यालो तारामण्डलले तिनलाई मोहित तुल्यायो। पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्कने आकाशगङ्गा दमयन्तीका दृष्टिमा सङ्गीतमय हुन थाल्यो। आकाशमा र पृथ्वी यता सुन्दर छन्, तिनका बीचमा आफू एक्लै विरहिणीको अवस्थामा अनुभव गरेर दमयन्ती कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउन थालिन्। कति बेरसम्म तिनले गीत गाइन् तिनले आफैले थाहा पाएनन्। आकाशमा बिस्तारै बिस्तारै उभ्रिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई दमयन्तीको हृदयमा धुमिल तुल्याउँदै लाग्यो। बिस्तारै बिस्तारै दमयन्ती फेरि निदाइन्। त्यो पछिल्लो निद तिनका निम्ति बढी आनन्ददायी थियो। आफ्नो सपना दमयन्तीले त्यो बाक्लो जङ्गलबीच त्यस्तै एउटा फराकिलो खुला ठाउँमा ऋषिमुनिहरूका आश्रमको छाप्रा देखिन्। त्यो आश्रमको चारैतिर मृग, मयूर, सुगा र गाईका बच्चा चरिरहेका देखेर मानवीय साई खोज्दै दमयन्ती ती छाप्रातिर अघि सरिन्। फेरि आक्रमण गर्छ कि कसैले भन्ने भयले गर्दा तिनका पाइला सुस्तरी उठिरहेका थिए। सपनामै तिनले मानव आवाज सुनिन्। सुन्दरी आफ्नो रूपलाई आफैले विकृत तुल्याइसकेकी तिनलाई सम्झना भयो, तर पाइलो अघि सरिरह्यो। त्यही स्वर फेरि सुनियो, तिमी को हौ? वनदेवी, राक्षसी, यक्षी वा गन्धर्वी अथवा देवनारी कि मानवी? दमयन्तीलाई अचम्म लाग्यो। सबै नै मानव नै त हुन्। मनुका सान्त्वना सपनामा दमयन्ती मुसुक्क हाँसिन्। त्यो आश्रम तिनले यथेष्ट मित्रता तथा सम्मानपूर्वक सत्कारका साथ भोजन गरिन्। सपनामा फेरि तिनले सुनिन्, अझै उत्तरपट्टि हिँडिरहँदै जाउँ, खोज्दै जाउँ, तिम्रो नल भेटिन्छ। नल पनि तिमीलाई खोज्दै अति पीडित हृदय लिएर तिमीतिरै आइरहेका छन्। कहाँ थियौ यतिका दिनसम्म भन्दै दमयन्तीले चिसो ढुङ्गामाथि आफ्नो मुखमा सूर्यको सुनौलो प्रभावित किरणलाई अनुभव गर्दै बिउजिन्। यथार्थ वस्तुस्थितिबारे दमयन्तीले बुझिन्। त्यस्तो सुखकारी सपना देखेकोमा तिनी प्रसन्न भइन् र मुखमा पुछ्दै फेरि उत्तरतिरको बाटो लागिन्। केही बेरपछि एउटा सानो खोला देखियो। दमयन्तीले स्नान गरिन्। किनारामा केराको घारी थियो। केही काँचा केही पाकेका केराको एक काँगियो नै तिनले खाइन्। दमयन्तीले शक्ति र साहस फर्कियो। तिनी उत्तरतिर लागिन्। निकै बेर हिँडेपछि जङ्गलमा बीचमा तिनले अस्पष्ट तर ठुलो आवाज सुनिन्। त्यो आवाज वन्यजन्तुको होइन भन्ने बुझेर तिनी केही पूर्वतिर त्यही आवाजतिर हिँड्दै रहिन्। केही बेर हिँडेपछि दमयन्तीले घोडा, गोरु र गाडामा चढेका लगभग 50 देखि 60 जना मानिसहरूको डम्फा देखिन्। गाडा निकै थिए। गाडामाथि खरपातका घुमाउरा छाप्रा हालिएका थिए। सबै घोडा र गाईबस्तुको घाँटीमा साना घन्टी टिङटिङ बजिरहेका सुन्दा दमयन्ती हर्षमय भइन्। त्यस्ती दमयन्तीलाई देखेर मानिस अघिल्लो गाडीतिर डराउँदै चिच्याउँदै दौडिरहे। अघिल्लो गाडीमा तिनीहरूले केही बेर कुरा गरेपछि उज्यालो सेतो लुगामाथि सुनको मुकुटलाई पहेँलो फेटाले बाँधेको, कम्मरमा चाँदीको बुट्टे पाताको माला पहिरी एउटा प्रौढ पुरुष निस्किएर दमयन्तीतिर आयो। त्यो पुरुषले दमयन्तीको परिचय सोध्यो। आफ्नो परिचय दिएर सबै कुरा बताएपछि दमयन्तीले त्यस पुरुषको नाम र गन्तव्य स्थलबारे सोधिन्। त्यो पुरुष सूचीभद्र भन्ने सार्थवाह रहेछ। यक्षराज कुबेरको मित्र मणिभद्रको कुलमा सूचीभद्र जन्मिएको रहेछ। त्यो सार्थ काशिकाबाट अध्याय हुँदै चेदारतिर जान हिँडिरहेका थिए। दमयन्तीले निषद नलबारे बताइसकेकी थिइन्। सूचीभद्रको सरथल कतै कहीँ नललाई देखेको थियो कि राजा नलबारे केही सुनेको थियो कि भनी सोधिन्। सूचीभद्रलाई नलबारे केही थाहा थिएन। विदर्भकी कन्या दमयन्तीबारे सुनेर र कुरा गर्दा सेठ सूचीभद्रले तिनी शिथिल भएको बारे बुझियो र भोजन गर्न आग्रह गर्यो। कैयौँ दिन पश्चात दमयन्तीले मृगको सुकुटी, दही, भात र नुन हालेर उसिनेको कन्दमूल तथा दुध खाइन्। अचम्म मानेर तिनीतिर सेठ हेरिरहे। त्यसो भने सुन्दरी वैदर्भी चेदी ठुलो जनपद हो, नल त्यहीँ फेला होलान्, नत्र तिनका बारे त्यहाँ थाहा पाइनेछ। अहिले तिम्रो अवस्था कुनै निषादी जस्तो छ। तिम्रो शरीरमा यी झारपात अवश्य नै सुन्दर देखिन्छन्, तर म तिमीलाई वस्त्र अर्पित गर्छु। ती वल्कवको परित्याग गर र आफ्नो कपाल पनि काँगियोले सम्याऊ। नललाई भेट्ने आशामा दमयन्तीलाई आफ्नो पूर्व सौन्दर्यको सम्झना भयो। तिनले वस्त्र फेर्न स्वीकार गरिन्, तर साँझको स्नान र सन्ध्योपानपछि पनि भनिन्। सूचीभद्रले सेठ आफ्नो गाडीमा गयो। दमयन्ती एउटा गाडाको पछि बाँसको सहारा लिएर सार्थसँग हिँड्न थालिन्। आधा कोस जति गएपछि मध्याह्नको सूर्यको रापले रोक्न थाल्यो। सूचीभद्रको सार्थ पदम सौबन्धिक भन्ने अति ठुलो तलाउको किनारामा जङ्गलबाट निस्केर पुग्यो। त्यो विशाल सरोवर अति रमणीय र सुन्दर थियो। राप र जङ्गलको उकुसमुकुसयुक्त निश्चलतामा पिल्सिएको र निसासिएको त्यो सार्थ एकैछिन सरोवरको किनारामा अड्यो। सूचीभद्रले भने, केही युवकले सरोवरको किनारामा बस्न, नुहाउन र भोजन बनाउन मिल्ने ठाउँ खोजे। त्यस ठाउँमा पुगेपछि सार्थक खड्गधारी धनुर्धर रक्षक दलले आफ्नो ठाउँ लियो। सबैजना घोडा र गाडीबाट ओर्लिए रुखका छहरीमा सुस्ताउन थाले। सार्थसँगै पैदल आइरहेकोमा विभिन्न रूप, रङ, भाषा र भेषका सातवटा नारी पनि थिए। ती नारीलाई देखेपछि दमयन्तीको मन चञ्चल भएर आँखा भिज्न थाले। दमयन्तीले तिनीहरूसित सामान्य कुरा गर्दै रुखका छहरीमा सुस्ताइन्। सार्थकसँग गाडीमा रहेका र पैदल यात्री समेत केही बेर सुस्ताए। सरोवरमा जलक्रीडा गरे। दमयन्ती पनि पानीमा उत्रिन् र एक्लै पौडिँदै निकै टाढा टाढासम्म गइन्। सरोवर स्थानपछि सूचीभद्रले दमयन्तीलाई कालो धोती र दुकुलको ओढ्ने दिइन्। भोजन पश्चात त्यो सार्थ निकै बेरसम्म त्यही सरोवर छेउमा विश्राम गर्यो। विश्राम गर्दा घोडा र गाईहरूलाई समेत नुहाइदिएर चर्न यताउता छोडिदियो। यात्राका निम्ति फेरि तयार गर्दा सूर्य ढल्किन थालिसकेको थियो। उत्तरतिरको गाडी जङ्गलमा साह्रै नै बाक्लो र जङ्गली पशुले गर्दा रातको निम्ति डरलाग्दो छ भनी सार्थकहरूले भनेपछि त्यो रात सार्थले छेउमा विश्राम गर्नु उचित हुनेछ भनी सेठ सूचीभद्रले निर्णय गर्न थाल्यो। सरोवर किनाराको खुला ठाउँमा गहिरो निन्द्रामा सूचीभद्र सार्थ सुतिरहेको मध्यराततिर जङ्गली हात्तीको एउटा डफ्फा पानी खान भनी सरोवरतिर आयो। मध्यरातमा हात्तीद्वारा कुल्चिएर सूचीभद्र सार्थ ध्वस्त र विष्ट विनाश भयो। सार्थबीच नरनारी तथा घोडा र साँडेहरूबीच हाहाकार मचियो। नारीहरूसँगै सुतेकी दमयन्तीले सुरुमै आफूलाई जोगाएर एउटा अग्लो रुखमा आश्रय लिइसकेकी थिइन्। तिनको सहायताले एउटा अर्को नारी रुखको अर्को हाँगामा बसिन् र हात्तीद्वारा भएको त्यो विनाशलाई दुवैले करुण दृष्टिले हेरिरहेका थिए। सार्थकताबाट उठेको हाहाकार, चिल्लीबिल्ली र क्रान्ति हात्तीलाई झन तर्साएर उत्तम तुल्यायो। त्यो मध्यरातमा कतै केही देखिँदैन थियो। पानी खाएर हात्तीहरू तलाउबाट फर्किँदा बाँकी रहेका सार त झन किचमिचिएर हुँदै गए। बिहानको सूर्योदय हुँदा पनि छेदविच्छेद भएका केही नरनारीको यता न उता चलिरहेको थियो। रक्षक दल र पदयात्री मध्ये रुख चढिरहेका 10-12 जना बाहेक सबै मानिस मरिसकेका थिए, नत्र असाध्यै घाइते भइसकेका थिए। दमयन्तीले देखिन्, सूचीभद्रले छातीमै हात्तीको पाइला खाएका रहेछन्। रुखबाट ओर्लिएकी दमयन्तीले रुखमा आफूसँगै रहेकी नारीलाई भनिन्, हेर त बहिनी, सृष्टिकर्ताले मेरो यो शरीर जीवनभरि दुवै भोग्नका, दुखै भोग्नका लागि बनाएको रहेछ। तर हेर, आज मेरो आँखामा यो विभत्स दृश्य समेत आँसु छैन। कति पीडा भोगिसकेको मैले। सूचीभद्रले दिएको यो वस्त्र मेरो निम्ति यत्रो अशुभ हो, यसलाई म फ्याँक्छु। अर्को नारीले एउटा मृत नारीको कम्मरबाट रगतको टाँटा लागेको मैलो कपडा ल्याइन्। दमयन्ती त्यसैमा बेरिन्। दुवै नारी चेदीतिर हिँडिन्। उज्यालो हुँदै जाँदा बाटामा तिनले वैदिक मन्त्र गुनगुनाउँदै गएका केही ब्राह्मण र क्षेत्री पदयात्रीलाई भेटे। कोही कसैसँग बोलेनन्, सबै आफ्नो बाटो लागे। सरोवरमा दुर्घटना भएको केही दिनपछि ती दुवै नारी चेदी जनपदको छेउमा पुगे। अर्को नारी आफ्नो गाउँतिर हिँडिन्। दमयन्तीले आफ्नो बाल्यकालको कुरा सम्झिन्। निकै सानी बालिकाको अवस्था रहेकी दमयन्ती आफ्नो आमाबाट ठुली आमाबारे कुरा सुनेकी थिइन्। छोरी, तेरी ठुली आमा मभन्दा निकै जेठी छन्। त जन्मेदेखि निकै वर्ष पहिले मेरो दिदी सुनन्दालाई चेदीतिर सुबाहुले अपहरण गरेर लगी आफ्नो पत्नी बनाएका थिए। त्यो सम्झनाले दमयन्तीले ठूलो शङ्का उत्पन्न गर्यो। सामुन्ने चेदी छ, त्यहाँ सुबाहु र ठुली आमा सुनन्दा छन्। तिनले मलाई चिने भने नमिठो हुनेछ, तैपनि चेदी जानै पर्छ, नल फेला परिहाल्छन् कि। दमयन्तीले फेरि आफ्नो केश र मुहारलाई विकृत तुल्याइन्। निषदराज नलबाट बिछोड भई हिँडेदेखि घाममा परेर तिनको मुहार र शरीर त्यसै पनि डढेर कालो भइसकेको थियो। चेदीभित्र पस्दा दमयन्तीलाई बौलाहा जस्ती देखेर सडकका केटाकेटी हाहाहुहु गरी चिच्याउँदै गिजगिज्याउँदै दमयन्तीका पछि लागे। चेदी नगरको मूल बाटोमा पूर्वतिर काठको आफ्नो दुई तले घरको माथिल्लो बारदलीमा बसेर रानी सुनन्दा सडकको रमिता हेरिरहेकी थिइन्। बौलाही जस्ती दमयन्तीमा ती वृद्धाको दृष्टि पर्यो। दमयन्तीको मुहारको ओज र देहष्टितिर तिनको ध्यान गयो। आफ्नो सेवकलाई अराएर तिनले दमयन्तीलाई आफू छेउ बोलाइन् र परिचय सोधिन्। दमयन्तीले आफ्नो यथार्थ परिचय लुकाएर आफूले एउटा सम्भ्रान्त परिवारमा सेठकी पत्नीको सिँगारपटार गर्ने सुसारे भएर काम गर्ने गरेको बताइन्। आफू युवती हुन लागेकी छोरीका निम्ति सुनन्दा कुशल सुसारेको खोजीमा थिइन्। सुनन्दाले दमयन्ती सामु आफ्नी छोरीको सुसारे सैरन्ध्रीको काम स्वीकार गर्न आग्रह गरिन्। तपाईँ रानी मेरी माताश्र हुनुहुन्छ, तथापि मेरो तीनवटा शर्तलाई स्वीकार गर्नुहुन्छ भने म मात्र यो काम गर्नेछु भनिन् दमयन्तीले। मैले कसैको जुठो खान नपरोस्, कसैको पाउ दाब्न नपरोस् र कुनै परपुरुषसित बोल्न नपरोस् भनेर भन्ने आफ्नो शर्त प्रस्तुत गरिन्। हामीले जान्नुपर्ने तीनवटा प्रमुख कुराहरू है त यो पाठबाट। मैले कसैको जुठो खान नपरोस् एउटा, कसैको पाउ दाब्न नपरोस् र कुनै परपुरुषसँग बोल्न नपरोस् भन्ने तीनवटा मुख्य कुरा नबिर्सनु होला भन्ने है त। अब पाठतर्फ लागेँ म। भन्ने आफ्नो शर्त प्रस्तुत गरिन्। सुनन्दाले तीनवटा शर्तलाई स्वीकार गरेर छोरालाई बोलाएर तिमी सैरन्धी अबदेखि यिनको हेरविचार र स्याहार सुसारमा बस्नु भनी आदेश दिइन्।
निषदबाट नलसँगै निस्किएकी दमयन्तीले चेदी नगरमा आफ्नी ठुली आमाको भवनमा सैरन्ध्रीका रूपमा रही निषदराज नललाई जसरी भए पनि खोजेर फेला पार्ने उपायबारे सन्तोषका साथ विचार गर्न थालिन्। यति भन्दै यो कथा अन्त्य गर्छु म। कथा पनि यति भन्दै अन्त्य।